दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपालले क्यानाडामा हुने त्रिकोणात्मक ओडीआई सिरिजको पहिलो खेलमा घरेलु टोलीसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सार्वजनिक गरेको विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिकोणात्मक ओडीआई सिरिजको खेल तालिका सम्बन्धी खबर हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। विश्वकप लिग 2 अन्तर्गतको क्यानाडामा हुने त्रिकोणात्मक ओडीआई सिरिजमा घरेलु टोली नेपाल र ओमान सहभागी हुँदैछन्। त्रिकोणात्मक ओडीआई सिरिज भदौ 31 देखि असोज 10 सम्म हुनेछ। त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडासँग र दोस्रो खेल असोज 2 गते ओमानसँग रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमान विरुद्ध रहेको छ। सबै खेल नेपाली समयअनुसार साँझ 7:45 मा सुरु हुनेछ। क्रिकेट क्यानाडाले गत साता आफ्नो सामाजिक सञ्जाल मार्फत ओडीआई सिरिज सकिएको 2 दिनपछि सोही टोली बीचमा T20I series हुने बताएको थियो। सिरिज असोज 12 देखि 17 गतेसम्म हुनेछ। T20I सिरिजको पहिलो खेलमा असोज 12 गते नेपालले घरेलु टोलीको सामना गर्दा दोस्रो खेलमा असोज 13 गते ओमानसँग खेल्नेछ। तेस्रो खेलमा नेपालले असोज 15 गते क्यानाडासँग र चौथो खेलमा असोज 16 गते ओमानसँग खेल्नेछ। T20 series पछि क्यानाडासँग नेपालले ओडीआई सिरिज खेल्ने नेपाल क्रिकेट संघ क्यानद्वारा जारी वार्षिक क्यालेन्डरमा उल्लेख छ। त्यसपछि लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका जानेछ। अभ्यासका लागि श्रीलंकामा रहेको नेपाली टोली आज स्वदेश फर्कदैछ। अबको केही दिनमा नै टोली क्यानाडाको लागि प्रस्थान गर्नेछ। टोलीले श्रीलंकामा रहँदा लिग 2 को तयारी स्वरूप अभ्यास गर्नुका साथै एउटा अभ्यास खेल समेत खेलेको थियो। श्रीलंका डेभलपमेन्टसँग 3 अभ्यास खेल्ने तालिका रहे पनि पहिलो र दोस्रो अभ्यास खेल भारी वर्षाका कारण टस समेत हुन नसकी रद्द भएको थियो। तेस्रो अभ्यास खेलमा भने नेपाल 5 विकेटले पराजित भएको थियो। लामो समयदेखि ओडीआई नखेलेको नेपालका लागि क्यानाडामा हुने त्रिकोणात्मक ओडीआई सिरिज थप चुनौतीपूर्ण बनेको छ। नेपालले क्यानाडामा लिग 2 को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भोगेको थियो।